हामीहरूले युट्युब च्यानल क्रिएट गरिसकेपछि यसमा सम्पूर्ण सेटिङ हुनु जरुरी छ। सर्वप्रथम त हामीहरूले ब्यानर र लोगो लगाउनु छ र त्यसपछि हामीहरूले टु स्टेप भेरिफिकेसन र भिडियो भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ म ब्यानर र लोगो कसरी लगाउने युट्युबमा यसको बारेमा भिडियो बनाउन गइरहेको छु र यो भिडियो मन लागेमा लाइक सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ सरासर मोबाइलको स्क्रिनतर्फ। युट्युब च्यानल ओपन गर्छौँ र यहाँबाट पनि हामी लगाउन सक्छौँ। ल हेर्नु होला, यहाँनिर युट्युब च्यानल आइसकेको छ। यहाँनिर लोगोमा प्रेस गर्छौँ। लोगोमा प्रेस गरेर यहाँनिर हामी स्विच एकाउन्ट भनेर चाहिँ यहाँ टच गर्छौँ र यहाँ टच गरिसकेपछि यहाँ छ, यहाँ एडिट च्यानलमा टच गर्छौँ र एडिट च्यानलमा टच गरेर हामी यहाँनिर हेर्नुहोस् दुईवटा यहाँनिर क्यामेरा देखिरहेका छौँ र यो क्यामेराबाट चाहिँ हामी ब्यानर लगाउन सक्छौँ र यहाँनिर हामीले ब्यानर कहाँ बनाउँछौँ त्यो ब्यानर हामी खोज्छौँ है त। ल हेर्नु, यहाँनिर छ ब्यानर, यो ब्यानरमा टच गऱ्यो भने ट्याक्क ल हेर्नुहोस् यसरी आएको छ। ल हेर्नुहोस् यसरी टक्क यसरी चाहिँ हामी मिलाएर राख्छौँ र यसरी लगाउन सक्छौँ। यसलाई हामी ब्याक गरौँ र यहाँबाट हामी लोगो लगाउन सक्छौँ। यहाँनिर टेक अ फोटो अनि चुज फ्रम your photo भनेको छ। यहाँनिर डाइरेक्ट फोटो खिचेर लगाउँछौँ भनेदेखि यहाँनिर चुज फ्रम your photo भने चाहिँ फोटो ग्यालेरीमा गएर हामी लगाउन सक्छौँ। यस तरिकाले लगाउनुभन्दा हामीहरूलाई सबैभन्दा उत्तम चाहिँ क्रोमबाट लगाउन सजिलो हुन्छ। जस्तै म अब यहाँ ब्याक गर्छु। ब्याक गरिसकेपछि हामीहरू क्रोम ओपन गर्छौँ। क्रोम ओपन गरिसकेपछि यहाँनिर हामी सर्च बार छ, यहाँनिर google.com यहाँ टच गर्छौँ। यहाँ टच गरेर हामी लेख्छौँ studio.com, studio.com यहाँ आइसकेको छ। यसलाई नै हामी टच गरौँ र यहाँनिर हामी राइट साइडमा टच गरिदिउँ। ओके, ओपन भइसकेको छ। मेरो चाहिँ भिडियो दुईवटा मात्रै छ, एउटा मात्रै सो गरिरहेको छ यहाँ। र हामी जुम गर्छौँ। यहाँ जुम गरेर यो नयाँ हो मेरो, र यो जुम गरिसकेपछि यहाँनिर हामी टक्क यहाँनिर ल हेर्नुहोस् यो कस्टमाइजेसन हो, यो कस्टमाइजेसनमा टच गर्छौँ। यहाँ कस्टमाइजेसन लास्टको 2 नम्बरमा, त्यसपछि यहाँनिर देखाइरहेको छ। ल हेर्नुहोस् यहाँनिर मैले पहिला नै हालिरहेको छु र यहाँ तल वाटरमार्क पनि छ, यहाँ पनि हामी लगाउँछौँ। र यहाँनिर हामी जस्तै अब हामी यता सारौँ र यहाँनिर आएको छ चेन्ज र रिमुभ। यहाँ चेन्ज गर्न सक्छौँ र रिमुभ पनि गर्न सक्छौँ। अब हामी चेन्जमा गरौँ। पहिले नै मैले लगाइसकेको छु यहाँनिर, ल हेर्नु होला। त्यही भएर यहाँनिर चाहिँ अपलोड भनेर आउनुपर्ने, अपलोड भनेर नआएर रिमुभ र चेन्ज भनेर छ, हामी चेन्ज गर्न सक्छौँ। जस्तै यहाँनिर हामी चेन्जमा टच गर्छौँ र यहाँनिर ब्राउजरमा जान्छौँ, जुन हामीले पिक्सर ल्याबबाट बनाएको छौँ है त ब्यानर। त्यो ब्यानर चाहिँ यहाँ आई आइकनमा दिएको छु, यो आई आइकनमा हेर्नुहोला। अब त्यसपछि यहाँनिर हामी टच गर्छौँ इमेजमा। इमेजमा टच गरेर यहाँनिर पिक्सर ल्याब छ, मैले चाहिँ पिक्सर ल्याबमा राखेको छु है। अनि त्यसपछि टक्क यहाँनिर हामी सार्छौँ र लु हेर्नुहोला यो चाहिँ हो युट्युब ब्यानर मेरो है। अब यसलाई हामी यो चाहिँ मैले ब्याकग्राउन्ड रिमुभ गरेको छु, यो नगरेको, यसलाई नि हामीले राखौँ। यहाँनिर टक्क टच गरौँ। यहाँ टच गरिसकेपछि लु हेर्नुहोस् यो साइज आइसकेको छ। अब टक्क यो साइजले यस्तो गर्ने, यो मैले ठुलो साइज बनाएको छु। त्यसपछि लु हेर्नुहोस् यो बराबर आइसकेको छ। यहाँनिर लेखेको छ, यहाँनिर चाहिँ भिएबल अन टिभी अनि भिएबल अन डेस्कटप र यहाँनिर भिएबल अन अल डिभाइस भनेको छ, यसरी आएको छ। अब यसलाई हामी जुम गरेको छौँ, यसले सानो बनाउँ। सानो बनाइसकेपछि यहाँनिर डन भन्ने अप्सन छ, यहाँनिर डन गरिदिउँ। ल हेर्नुहोस् यो चेन्ज भइसकेको छ। अब हामी यहाँनिर पब्लिक भन्ने छ, ठुलो बनाएर म देखाउँछु जुम गरेर। ल हेर्नुहोस् यहाँ पब्लिक भनेपछि यहाँ पब्लिकमा हामी टच गर्छौँ, यो पब्लिक भएर यहाँ बसिसकेको छ। ल हेर्नुहोस् आइसकेको छ। त्यसपछि हामी फेरि पनि यहाँनिर लोगो छ, यो लोगोलाई हामी चेन्जमा टच गर्छौँ। त्यसपछि फेरि पनि हामी ब्राउजरमै जान्छौँ र ब्राउजरमा गइसकेपछि ओके ल हेर्नुहोस् यो गोलो छ, यो गोलोलाई हामी टच गर्छौँ टक्क। यसरी टच गरिसकेपछि यो पनि चेन्ज भएर बसिरहेको छ। ल हेर्नुहोस् अब यसलाई हामी सानो बनाउँ यी, र त्यसपछि फेरि पनि हामी यहाँनिर डन छ, यो डनमा टच गरौँ। डनमा टच गरिसकेपछि यहाँ पब्लिक छ, यो पब्लिकमा टच गरेपछि यो पनि यहाँ आएर बसिसकेको छ। ओके, त्यसपछि लास्टमा छ हाम्रो यहाँनिर छ भिडियो वाटरमार्क।
चेन्ज भन्ने ठाउँमा हामी टच गर्छौँ र फेरि पनि त्यही प्रोफाइल चाहिँ प्रोफाइल पिक्चर लिएर आउँछौँ। हामी यही प्रोफाइल पिक्चर टक्क ल यो नै हामी राख्छौँ। ल हेर्नुहोस्, आइसकेको छ। यसलाई पनि हामी यहाँनिर डन गर्छौँ। ओके, डन भइसकेको छ। अनि यहाँ माथि गएर चाहिँ फेरि पनि पब्लिक गर्छौँ। यहाँनिर पब्लिक गरिसकेपछि हाम्रो फेरि पनि यो चेन्ज भयो। यसरी चाहिँ ल हेर्नुहोस्, पब्लिक भइसकेको छ। यसरी चाहिँ हामी युट्युब ब्यानर अनि युट्युब लोगो चाहिँ यसरी हामी चेन्ज गर्न सक्छौँ।